안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। पछिल्लो समय परीक्षामा धेरै सोधिएका र आगामी दिनमा पनि यो कोरियन भाषा परीक्षामा धेरै सोध्न सकिने खालका विषयवस्तु ल्याएर आउने क्रममा आज पुनः यो सामुल नोरीको बारेमा यो भिडियोमा ल्याएर आएको छु। यो सामुल नोरी भनेको एउटा कृषिको काम गर्दाखेरि, खेतीपाती गर्दाखेरि कोरियनहरूले चाहिँ यो बजाउने एउटा बजाउँदै बाजाहरू बजाउँदै खेल्ने खेल हो। अब यसलाई सामुल नोरी भनेको त यसलाई चाहिँ सुरुमा हामीले यो सामान्य चित्र हेरेर चाहिँ यो बुझौँ, त्यसपछि हामीले विस्तृत रूपमा यसको बारेमा पढ्नेछौँ। यो सामुल नोरी भनेको यसरी चाहिँ हुन्छ, यो खेलिने खेल हो एउटा सामुल नोरी। अनि यो सामुल नोरीमा यी विभिन्न किसिमका बाजाहरू, छुट्टा छुट्टै खालका यो बाजाहरू छ। यो बाजाहरू चाहिँ बजाएर यो कृषि खेती गर्दाखेरि कृषि गर्ने मान्छेको, जुन काम गर्ने मान्छे हुन्छ, त्यो काम गर्ने मान्छेको दुःख भुलाउने र काम गर्नलाई अझ उत्प्रेरित गर्ने, यसको अर्थ यो बाजा बजायो भने यसको त्यो अर्थ हुन्छ भन्ने हुन्छ है। यसरी कृषि यो चाहिँ यो खेल खेलिन्छ। यो खेल खेल्दाखेरि चाहिँ यो विभिन्न किसिमका बाजाहरू बजाएर यो खेलहरू खेलिन्छ। यो पहिला चाहिँ यो छवटा बाजा, यस अन्तर्गत छवटा बाजा हुन्थे, छवटा बाजा बजाएर खेलिन्छ। जस्तो हाम्रो नेपालमा पनि जस्तो पञ्च बाजाहरू हुन्छ हो, अनि त्यसपछि त्यो पाँचवटा बाजाहरू मिलाएर बनाइएको टाइपको एउटा छुट्टै त्यसको विशेषताहरू हुन्छ। त्यस्तै यो नेपालमा के अरे कोरियामा पनि यो सामुल नोरी भनेको विभिन्न पहिला चाहिँ यो छवटा बाजा, विभिन्न किसिमका छवटा बाजाहरू बजाएर यो खेल खेल्ने गरिन्थ्यो भने अहिले चाहिँ चारवटा, जम्मा चारवटा बाजाहरू बजाएर चाहिँ यो खेल खेल्ने गरिन्छ है। चारवटा बाजा भनेको यिनै अहिलेका पछिल्लो समय सामुल नोरी यो खेल खेल्दाखेरि बजाउने यी चारवटा बाजाहरू हो है। यो छाङ्गो भन्ने हुन्छ नि त, यो छाङ्गोको अर्थ यो तपाईँले चित्र हेर्दा थाहा पाइहाल्नुहुन्छ। अनि छिङबो है, अनि त्यसपछि अर्को बाजा छ, अनि फुकबो है, दमाबो, अनि खोइख्वानी भने चाहिँ हो। अब यी चाहिँ चार किसिमका बाजा बजाएर चाहिँ यो खेल खेल्ने गरिन्छ। जुन बाजाको धुनले गर्दा काम गर्ने कृषकहरूले आफ्नो दुःख भुल्छन् र आफूले लगाएको चाहिँ त्यो कृषि राम्रो होस् भनेर कामना गर्दै यो खेल खेलिन्छ भनेर यसरी सम्झिने है। अब यसको बारेमा यो यसका पनि छुट्टै आफ्ना यो छाङ्गोको छुट्टै, यो बाजा बजाउनुको छुट्टै विशेषता छ। यो सबै प्रकृतिका बाजाहरू, धुनहरू चाहिँ यिनीहरूले सङ्केत गर्छ। कुनैले चाहिँ बर्सातको पानीको सङ्केत गर्छ, कसैले चाहिँ चट्याङको सङ्केत गर्छ, कसैले बादलको सङ्केत गर्छ है, अनि त्यसपछि कसैले हावाको सङ्केत गर्छ। यो हामीले कसले के अर्थ दिन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ नेपालीमा पनि लेखिएको छ र माथि पहिला चाहिँ हामी यो यसको बारेमा विस्तृत पढौँ है। यहाँ के लेखेको छ? 한국에서는 कोरियामा चाहिँ 농사가 잘 되기를 바라면서, कोरियामा चाहिँ कृषि राम्रो होस् भन्ने कामना गर्दै सारामदुरुन मान्छेहरूले चाहिँ 농악을 합니다। यो कृषि बाजा चाहिँ बजाउने गर्छन् है। 농악을 힘든 농사 일을 잊게 하고 भने चाहिँ यो 농악 कृषि बाजाहरूले चाहिँ यो 힘든 농사 भनेको खेती गर्दाखेरि गाह्रो हुने 일을 कामलाई, गाह्रो कामलाई चाहिँ 잊게 भनेको बिर्सिने, गाह्रो भएको कुरालाई कहिलेकाहीँ हामीले पनि काम गर्दाखेरि केही यसो व्यायाम गर्दाखेरि हो त्यो दुःखलाई भुलाउनलाई छेउपट्टि यसो आफूलाई मनपर्ने केही धुनहरू, केही बाजाहरू, केही गीतहरू यसो लगाइरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, सुन्दै काम गरिरहेका हुन्छौँ नि हो। हो त्यस्तै यो बाजाले, यो गीतले गर्दा, यी बाजाहरूले गर्दा कृषि गर्ने मान्छेको काम चाहिँ भुलाउने र 일의 भनेको कामको 능률도 높여줍니다 भने चाहिँ यो कार्य क्षमता पनि यसले के गर्छ अरे अझ उच्च बनाउँछ, अर्थात् हौसला प्रदान गर्छ है। यी 농악 놀이 भने चाहिँ यो कृषि नोरी भनेका खेलहरू चाहिँ यो कृषि खेलहरूमा चाहिँ यो कृषि खेलमा 사용되는 प्रयोग हुने 악기 भनेको बाजा, कृषि खेलमा प्रयोग हुने बाजाहरूमा चाहिँ 쾌황이 भनेको यो ख्वेङ अनि वारी भन्ने एउटा बाजाको नाम हो, अनि छाङ्गो अर्को हो बाजा, फुक भनेको अर्को हो, छिङ भनेको अर्को बाजा हो। यी छुट्टा छुट्टै बाजाहरू छ जुन तल अघि भर्खरै हामीले हेऱ्यौँ र पुनः पनि हेर्नेछौँ।
अनि त्यसपछि नाफाल अर्को भयो, अनि थेफेङ्सो भन्नेका हो यी बाजाहरू, यी दुईटा यी बाजाहरू छ नि, नाफाल र थेफेङ्सो भन्ने कुरा अहिले पछिल्लो समय यो बाजाहरूभित्र यो खेल खेल्दाखेरि चाहिँ यी दुईटा बाजाहरू प्रयोग गरिँदैन। यी यता यो खैङग्वारी, छाङ्गु, फुक र छिङ यी चारवटा बाजाहरू बजाएर यो खेल खेलिन्छ है। यी दुईटा चाहिँ पछिल्लो समय अहिले यो दुईटा बाजाहरू बजाइँदैन है। थुङ्गी आदि इन्नन्दे यो भनेको यी छवटा बाजा भए तापनि 현대에는 अहिले चाहिँ वर्तमान समयमा चाहिँ यी 중에서 यी मध्येमा 네 가지만 भनेको चार प्रकारका मात्रै 사용하여 चार प्रकारका मात्रै बाजा बजाएर सामुल नोरी를 만들었습니다 भनेको यो सामुल नोरी चाहिँ बनाइएको यो खेल चाहिँ खेलिन्छ भन्ने अर्थ लाउँदा पनि हुन्छ है। ल, अनि त्यसपछि अर्को के भनेको छ भने त 악기의 यी बाजाको सोरी भनेको यो बाजाको सोरी भनेको आवाजले चाहिँ छायनुल भनेको प्राकृतिक, 상칭한다 भनेको यो प्राकृतिक को संकेत गर्छ अहिले है। यो चारवटा जुन यी चारवटा बाजाहरू जुन बजाइन्छ भनेको छ, त्यो चारवटा बाजाले चाहिँ प्राकृतिक ध्वनिहरू अर्थात् प्राकृतिक कुरालाई चाहिँ यसले संकेत गर्छ। जस्तो छाङ्गु भन्ने बाजाको अर्थ के हुन्छ भने फी भनेको बर्सात हुन्छ है, फी भनेको बर्सात हुन्छ। अनि छिङुन फाराम भनेको यो छिङ भन्ने बाजाको अर्थ चाहिँ, यो छिङ भन्ने बाजाको अर्थ चाहिँ के हुन्छ भने फाराम भनेको हावा भन्ने अर्थ हुन्छ है। त्यसपछि फुक भनेको, फुक भन्ने बाजाको अर्थ चाहिँ खुरुम भनेको बादल हुन्छ है, बादल हुन्छ भने ख्वेख्वारी भनेको अब ख्वेङख्वारीको अर्थ चाहिँ के हुन्छ भने बन्के भनेको चट्याङ भन्ने यसको अर्थ हुन्छ है। चट्याङ अर्थ उइमी हान्दा भनेको चट्याङ अर्थ हुन्छ है। ल, यसलाई फेरि एकचोटि हेर्नु त। 한국에서는 कोरियामा चाहिँ 농사가 잘 되기를 바라면서 कोरियामा चाहिँ यो खेती राम्रो होस् भन्ने कामना गर्दै मान्छेहरूले चाहिँ 농악을 합니다 भनेको यो कृषि बाजाहरू यिनीहरू के गर्छन्, बजाउँछन्। 농악을 힘든 농사 भनेको यो कृषि बाजाहरू चाहिँ काम गर्दाखेरि हुने दुःखलाई 잊게 하고 भनेको बिर्सिने र 이루이 भनेको काम गर्ने क्षमता पनि उच्च बनाउने, अर्थात् यो कार्यदक्षता पनि यसले चाहिँ अझ उच्च बनाउने र यी 농악 놀이의 यो चाहिँ कृषि बाजा अन्तर्गत चाहिँ कृषि खेल अन्तर्गत 사용되는 악기 भनेको प्रयोग गरिने बाजाहरू चाहिँ ख्वेङग्वारी एउटा, छाङ्गु अर्को, फुक अर्को, छिङ अर्को अनि नाफाल थेफेङ्सो भनेर चाहिँ यी छवटा चाहिँ बाजा यो खेल अन्तर्गत पर्ने भए तापनि 현대 अहिले चाहिँ यी 중에서 यो मध्येमा 네 가지만 चार प्रकारका मात्रै 사용하여 प्रयोग गरेर सामुल नोरी를 만들었습니다 भनेको यो सामुल नोरी बनाइएको हो है। 악기의 소리는 भनेको यो आक्कीको सोरी भनेको आवाज है। यो आक्कीको आवाज चाहिँ छायन भनेको प्राकृतिक, यी बाजाको आवाजले स्वरले चाहिँ प्राकृतिकलाई संकेत गर्छ अरे। जस अन्तर्गत छाङ्गुले चाहिँ फी बर्सातलाई संकेत गर्छ, छिङ भनेको फाराम, फुक भनेको खुरुम र ख्वेङग्वारी भनेको यसले बन्के भनेको चट्याङको अर्थ चाहिँ यसले दिन्छ भनेर सम्झिने होइन। नेपालीमा के लेखा छ? कोरियामा मानिसहरू आफ्नो बाली राम्रो होस् भन्ने कामना गर्दै कृषि खेल खेल्छन्। यसले मानिसहरूलाई खेतीको कडा परिश्रम बिर्सन र कार्य दक्षता सुधार गर्न मद्दत गर्दछ। यस कृषि खेलमा प्रयोग गरिएका यन्त्रहरू अर्थात् ती बाजागाजाहरूमा चाहिँ ख्वेङग्वारी एउटा, छाङ्गु अर्को, फुक अर्को, छिङ, नाफाल र थेपेङ्सो समावेश गरिएका छन् र अहिले वर्तमानमा आएर यीमध्ये चारवटा मात्रै बाजा प्रयोग गरेर सामुल नोरी सिर्जना गरेका छन्, सिर्जित छ है। यन्त्रहरूको भने अर्थ यी बाजाहरूको आवाज प्रकृतिको प्रतीक हो भनेर यी प्रकृतिलाई चाहिँ संकेत, प्रकृतिका केही न केही कुरालाई चाहिँ यो संकेत चाहिँ यसले गरेको छ भनेर सम्झिने है। अनि यसको अर्थ चाहिँ छाङ्गुको अर्थ बर्खा मात्रै भएको छ, बर्सात हो है, बर्सात। अनि छिङको अर्थ हावा, फुकको अर्थ बादल र ख्वेङग्वारीको अर्थ बिजुली अर्थात् चट्याङ भन्ने चाहिँ यसको अर्थ हुन्छ। यी बाजाहरूलाई फेरि एकचोटि हो यसरी खेलिने खेल हो है, यो खेल भयो। अनि यो कुन कुन बाजा बजाएर अहिले पछिल्लो समय यी चारवटा मात्रै बाजा बजाएर यो।
यो छाङ्गु हो। अब यहाँ के भनेको छ भने त छाङ्गुको अर्थ यहाँ हेर्नु, छाङ्गुको अर्थ के भनेको छ? बर्सात हो। यो बाजाले चाहिँ बर्सातलाई संकेत गर्ने रहेछ। अनि त्यसपछि छिङको अर्थ हावा भनेको, अब यो छिङ भन्ने कुरा यसले, यो बाजाले चाहिँ हावाको संकेत गर्छ। त्यसपछि अर्को कुन छ भने त अर्को फोक छ है। फोकले चाहिँ बादललाई संकेत गर्छ हो। यो बाजाले चाहिँ, यो दमाले, दमा बजायो भने यसले चाहिँ बादललाई संकेत गर्छ भने यो ख्वेङवारीले चाहिँ चट्याङलाई संकेत गर्छ भनेर सम्झिने है। सामलनोरीको बारेमा यति बुझ्नुभयो भने यति राम्रोसँग यसलाई स्क्रिनसट गरेर राख्ने है। यसलाई हेर्नुभयो भने सामलनोरीको बारेमा जति घुमाउरो क्वेसन आए पनि मजाले यो टिक लाउन सकिन्छ। यहाँभित्रका दुई चारवटा कुनै न कुनै मिनिङहरू चाहिँ प्रमुख मेन मेन कुरा यसो ख्याल गरिराख्नु भयो भने सजिलो हुन्छ है। ओके, आजलाई यति भन्दै पुनः अर्को विषयवस्तु सहित अर्को भिडियो ल्याएर उपस्थित हुनेछु र यो निरन्तर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दछु र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अर्को भिडियोमा पुनः भेट्ने बाचा सँगै बिदा हुन चाहन्छु। 감사합니다. नमस्ते।